फागुन 16 गतेभित्र यी चार राशीलाई हुँदैछ धनलाभ, दुई राशीलाई घाटा, यी काम सुरु गर्दै नगर्नु। नमो नारायण, हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल फागुन 10 गते आइतबारदेखि 16 गते शनिबारसम्मको समय, यानि कि इस्वी सम्वतको सन् 2026 फेब्रुअरी 22 तारिकदेखि 28 फेब्रुअरीसम्मको समय कुन राशिका लागि कस्तो छ त? यो साता कुन राशिको कसरी बित्दैछ? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। फागुन शुक्ल पञ्चमी तिथिबाट प्रारम्भ भएर फागुन शुक्ल द्वादशी तिथिमा समाप्त हुने यो साता कुन राशिका लागि कस्तो छ, कुन राशिले के गर्ने, कुन राशिले के कुरामा ध्यान दिने, सबै बेली विस्तार लगाउने छु। यो सप्ताह तपाईका लागि कति शुभ कति अशुभ छ, शुभ रहो सप्ताह भन्नका लागि के कुरामा ध्यान दिने त्यो पनि म सबै बताउँछु। सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ राशि चर्चा सुरु गरौँला। सबैभन्दा पहिले मेष राशिमा चन्द्रमा विराजमान हुनुहुन्छ सप्ताहको सुरुवातमा। मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। सिंह राशिमा केतु विराजमान छन्। मकर राशिमा ग्रहका मन्त्री मङ्गल विराजमान छन्। कुम्भ राशिमा सूर्य, बुध, शुक्र र राहु जस्ता चार चार ग्रह विराजित रहेको अवस्था छ भने मीन राशिमा शनिदेव विराजमान हुनुहुन्छ। अब आउनु सुरु गरौँ तपाईको राशि। पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मङ्गल मकर राशिमा विराजमान हुनुहुन्छ। तपाईले यो साता कुनै पनि काम गर्दा सोच विचार गरेर काम गर्नुहोला है। हतारमा कुनै पनि काम नगर्नुहोला, हतारमा कुनै पनि काममा हात नहाल्नुहोला, हतारमा कुनै पनि डिसिजन नलिनुहोला। काम बिग्रन सक्ने प्रबल सम्भावना छ। त्यति मात्र होइन, तपाईँको करियरमा अपमानित महसुस हुनुपर्ने अथवा करियरमा अपमानित महसुस हुनुपर्ने अथवा हुन सक्ने सम्भावना देखिन्छ। त्यो हुनाले अलिकति संयमित, अलिकति सोच विचार गरेर अगाडि बढ्नुहोला। कसैले आफूलाई पनि हानि नगरोस्, कसैका लागि मेरो कारणले हानि नपुगोस् भन्नेमा सचेत रहनुपर्ने सप्ताह तपाईँका लागि देखिन्छ। व्यापार व्यवसायमा पनि लाभ हानिको आकलन गरेर मात्रै अगाडि बढ्नुहोला र सकेसम्म नयाँ लगानी नथप्नुहोस्। यो व्यापार व्यवसायमा संयमित रूपमा खर्च गर्नुहोस्। खर्च अधिक घाटा बढ्ने स्थिति बन्न सक्छ। अर्को तपाईले ध्यान दिनुपर्ने कुरा यो सप्ताह के छ भने खानपान र स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ। अलिकति खानपानमा गडबड भयो भने तपाईँको स्वास्थ्य बिग्रन सक्ने सम्भावना पनि छ। कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार गर्नुहोस् यो साता भने तपाईँले क्रोधबाट टाढा रहनुपर्छ। एकदमै ध्यान दिनुपर्ने अर्को कुरा भनेको क्रोधबाट टाढा रहने, खर्च कन्ट्रोलमा ध्यान दिने र गर्ने के त भन्दा रातो रङको प्रयोगलाई बढी प्रायोरिटी दिने। कुनै पनि काम गर्दा महत्त्वपूर्ण काममा निस्कने बेलामा चाहिँ रातो वस्त्र पहिरेर निस्कने, कम्मरदेखि माथिको भागमा रातो रङ मिसिएको अथवा रातो रङको कपडा पहिरेर निस्कने, अथवा त्यो पनि सम्भव भएन भने खल्तीमा एउटा रातो रुमाल है, प्लेन रातो है, पुरै रातो रुमाल, फेरि छिर्के मिर्के रातो मिसिएको भन्दा पनि प्लेन रातो रुमाल चाहिँ खल्तीमा राख्नु होला। अब सर्ट अथवा कुनै वस्त्र आदि लाउनु छ भने तपाईँले रातो रङ मिसिएको लाउनु राम्रो मानिन्छ, तर खल्तीमा राख्ने रुमाल चाहिँ प्लेन रातो हैन भयो भने राम्रो हुन्छ। प्लेन रातो रङको रुमाल खल्तीमा राखेर हिँड्ने आदि गर्नुहोला। र अर्को कुरा तपाईँले नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, दैनिक हनुमान चालिसा पाठ गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ र आगामी साताका लागि पनि फलदायी मार्ग तय हुँदै जानेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र कुम्भ राशिमा विराजमान हुनुहुन्छ, त्यो पनि सूर्य, बुध र राहुको साथमा। अचानकको धनलाभ प्राप्त हुन सक्छ है यो साता वृष राशिलाई। महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट पनि हुन सक्छ, आकस्मिक धनलाभको सम्भावना पनि तपाईलाई देखिन्छ। कार्यक्षेत्रमा अगाडि बढ्ने समय छ, मेहनत गर्नुहोस् हैन, फोकटमा समय खेर नफाल्नुहोला। यो समय अत्यन्त किम्ती छ भन्ने बुझ्नुहोला। व्यापार व्यवसायमा पनि समय अनुकूल देखिन्छ वृष राशिलाई। कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनु छ भने शुक्रबार लिनुहोला। तपाईले ध्यान दिनुपर्ने कुरा यो साता भनेको जोखिमयुक्त काममा अगाडि नसर्नुहोस् है। रिक्सवाला काम यो साता गर्दै नगर्नुहोस्। राम्रोसँग नचिनेको व्यक्तिको भरोसा गर्दै नगर्नुहोस्। तपाईँले ध्यान दिनुपर्ने कुराहरू छन् है। जोखिमयुक्त कुनै पनि रिक्सको काममा यो साता हात नहाल्नुहोस् र कुनै पनि अन्जान लोक, कुनै पनि पुरा नचिनेको व्यक्तिको भरोसा नगर्नुहोस्। गर्ने के त हैन, सेतो रङको प्रयोग बढी गर्ने। कुनै पनि महत्त्वपूर्ण कामकाजमा निस्कँदा अथवा घरबाट कुनै पनि काममा निस्कँदाखेरि सेतो रङको वस्त्र पहिरिने अथवा सेतो रङको सफा रुमाल खल्तीमा राखेर निस्कने गर्नुहोला। नियमित रूपमा दुर्गा चालिसा पाठ गर्ने, दैनिक रूपमा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने हैन, पूजापाठसँगै माता दुर्गाको दुर्गा चालिसा तपाईले पाठ गर्ने अनि आफ्नो दैनिकीलाई प्रारम्भ गर्नुभयो भने अवश्य तपाईको समय र सप्ताह सुखद बित्छ, तपाईको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध कुम्भ राशिमा सूर्य, राहु र शुक्रका साथमा युक्ति गरेर बसेको अवस्था छ। तपाईलाई धनलाभको अवसर प्राप्त हुनेछ। साता रोकिएका कामहरू थिए भने पनि ती कामहरू अगाडि बढ्ने अथवा रोकिएका कामहरू बन्ने खालको परिस्थिति यहाँनिर देखाएको छ। कुनै आधा अधुरा पेन्डिङ रहेका कामहरू छन् भने यो साता अगाडि बढाउनुहोस्। कार्यक्षेत्रमा स्थिति सुधारात्मक नै देखिन्छ। व्यापार व्यवसायमा पनि लाभमूलक समय छ।
आफ्नो मेहनत अगाडि बढाउनुहोस्। महत्त्वपूर्ण निर्णय गर्नु छ भने यो साता बुधबार गर्नुहोस्। ध्यान चाहिँ केमा दिने त यो साता? ध्यान दिनुपर्ने कुरा खर्च अधिक देखिन्छ, खर्च कन्ट्रोलमा ध्यान दिनुहोस्। तपाईँले एउटा कुरा अति उत्साहबाट बच्नुहोस्। तपाईँको अति उत्साहले तपाईँलाई अतिले खती बनाउन सक्ने सम्भावना पनि देखिन्छ। यो ध्यान दिनुपर्ने कुरामा तपाईँ सतर्क रहनुहोस् हैन। सप्ताहभर गर्ने के त? रातो रङको प्रयोग गर्ने हो कि कुनै रङको प्रयोग गर्ने हो, के गर्ने त? हरियो रङको प्रयोग गर्ने। सप्ताहभर हरियो रङलाई पहिलो प्रायोरिटीमा राख्ने र गणेश भगवानको पूजा प्रार्थना आराधना गर्ने, हरियो दुबो चढाउने हैन, आरती गरेर तपाईँले आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने अवश्य पनि तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। कसको कुरा भयो? मिथुन राशिको। अब पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता महत्त्वपूर्ण देखिन्छ निकै। करियरमा अगाडि बढ्ने खालको समय छ। तपाईँले स्ट्रगल गर्ने, मेहनत गर्ने समय हो। यो समय लाभभन्दा पनि आफूलाई मजबुत बनाएर अगाडि लैजाने खालको समय छ। तपाईँको मेहनतले रङ ल्याउने समय हो, मेहनत बढाएर लैजानुहोस्। व्यापार व्यवसायमा पनि थप एक्टिभ रहनुपर्ने समय देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने सोमबार अथवा बुधबार गर्नुहोला। यो साता के कुरामा ध्यान दिने त भन्दा लामो दूरीको यात्रा सकेसम्म नगर्ने, स्वास्थ्य र खानपानमा विशेष ध्यान दिने है। सप्ताहभर क्रिम कलरको प्रयोग बढी गर्ने। गर्ने के त भन्दा शिवजीलाई दैनिक रूपमा जल चढाएर मात्रै आफ्नो दिनको प्रारम्भ गर्ने। यति कार्य गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्छ। आगामी साताका लागि पनि सही मार्ग बन्दै जान्छ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य कुम्भ राशिमा शुक्र, बुध र राहुका साथमा युक्ति गरेर रहेको अवस्था छ। तपाईले यो साता सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्ने खालको समय देखिन्छ है तपाईँका लागि। सिंह राशिका लागि भन्दैछु। कुनै पनि काममा आत्तिने, कुनै पनि काममा हतार पतार गर्नुभयो भने समस्या तपाईँले बेहोर्नुपर्ने सक्छ, थप समस्या आइपर्न सक्छ। अलिकति संयमित रहनुहोस्। कार्यक्षेत्रमा आफ्ना काममा ध्यान बढाउनुहोस्। अन्यत्र अन्यत्र ध्यान देखिन्छ है तपाईँको। ग्रह गोचरले यस्तै स्थिति देखिन्छ हो कि होइन कमेन्टमा लेख्नुहोला हैन। आफ्नो काममा भन्दा पनि अन्यत्र अन्यत्र ध्यान गइराख्ने खालको समय तपाईँको लागि छ। आफ्नो काममा लापरवाही बढ्न सक्ने सम्भावना देखिन्छ। लापरवाही भन्ने बित्तिकै के हो? घाटा नोक्सान हो, विचार पुर्याउनु होला। व्यापार व्यवसायमा पनि तपाईँले नोक्सानी बेहोर्नुपर्ने सम्भावना देखिन्छ। सम्हालिएर आफ्नो काममा फोकस भएर अगाडि बढ्न तपाईँलाई सल्लाह छ। महत्त्वपूर्ण निर्णय गर्नु छ भने यो साता मङ्गलबार गर्नुहोस्। ध्यान चाहिँ केमा राख्ने त भन्दा तपाईँले लापरवाहीबाट बच्ने है। आफ्नो लापरवाहीपनबाट तपाईँ स्वयं बच्नुपर्नेछ। कुनै पनि लडाइँ झगडा विवादबाट टाढा रहने। अर्को कुरा गर्ने के त? मरुन कलरको प्रयोग बढी गर्ने। कुनै पनि अब आफ्नो पसलै खोल्न जानु छ भने पनि बिहान घरबाट निस्कने बेलामा शरीरमा कम्मरदेखि माथिको भागमा मरुन कलर प्रयोग होस् है, यो गर्ने र लडाइँ झगडा विवादबाट टाढा रहने, मरुन कलरको प्रयोग बढी गर्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, हनुमान चालिसा पाठ गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्ने गर्नुभयो भने अवश्य तपाईँलाई राम्रो हुन्छ। सूर्यलाई नियमित रूपमा जल चढाउन पनि तपाईँले नभुल्नुहोला। कन्या राशिको पालो। कन्या राशिका स्वामी बुध कुम्भ राशिमा सूर्य, राहु र शुक्रका साथमा युक्ति गरेर बसेको अवस्था छ। कन्या राशिले यो साता धैर्यताका साथ आफ्नो काममा फोकस भएर अगाडि बढ्नुहोला। काममा फोकस रहने तर धैर्य रहने, संयम रहने, बोल्दा सोचेर बोल्ने, घोचेर बोल्ने होइन। मनमा कुराहरू बढी खेल्न सक्छन् यो साता तपाईँको। मन भड्किन नदिने, आफ्नो मनलाई काबुमा राख्ने, आफ्नो मनलाई कन्ट्रोलमा राख्ने, किनभने तपाईँको भड्काउपनले, तपाईँको चञ्चल मनले तपाईँलाई फसादमा ल्याइ पुर्याउन सक्छ। यो कुरा विचार गर्नुहोला। आफ्नो कार्यक्षेत्रमा, आफ्नो कर्मक्षेत्रमा आफ्नो पर्फर्मेन्स बढाएर लैजानु राम्रो हुन्छ तपाईँलाई यो साता है। अनावश्यक सोचेर मन भड्काएर बस्नुभन्दा व्यापार व्यवसायमा सोचेर मात्रै गर्ने, लगानी नथप्ने, जे काम गरिरहनु भएको छ त्यसमा निरन्तरता दिने र मेहनत बढाएर लैजाने। महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार गर्ने। ध्यान चाहिँ तपाईँले दिने कुरा लामो दूरीको यात्रा सकेसम्म यो साता नगर्ने र अर्को कुरा स्वास्थ्य र खानपानमा विशेष सावधानी अपनाउने, हरियो रङको प्रयोग बढी गर्ने, भगवान श्रीकृष्णको आरती आराधना गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्ने नियमित रूपमा। यति कार्य गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका राशि स्वामी हुन् शुक्र। कुम्भ राशिमा सूर्य, बुध र राहुका साथमा युक्ति गरिएको अवस्था छ यति बेला। यो साता धनको स्थितिमा सुधार भएर जानेछ तुला राशिको। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट जोड्न सक्छ तपाईँलाई। जागिर नोकरी करियरमा पनि अगाडि बढ्ने खालको समय छ। पछाडि फर्केर आलस्यता गरेर अरूका कुरा काटेर समय नबिताउनुहोस्। जागिर नोकरी करियरमा तपाईँको लागि अगाडि बढ्ने समय आएको छ। व्यापार व्यवसायमा पनि लाभकै स्थिति छ, मेहनत गर्नुहोस्। महत्त्वपूर्ण निर्णय गर्नु छ भने शुक्रबार गर्नुहोस्। तपाईँले विशेष गरी यो साता के कुरामा ध्यान दिने त भन्दा काममा लापरवाही नगर्ने, मन भड्किनबाट रोक्ने, अन्यत्र अन्यत्र ध्यान जान सक्छ, मनको भड्काउपनलाई नियन्त्रणमा राख्ने, नकारात्मक सोच भएका व्यक्तिसँगको सङ्गतबाट टाढा रहने। कि गर्ने के त? साँचो बोल्ने, सप्ताहभर क्रिम कलरको प्रयोगबाट गर्ने, भगवान शिवजीलाई दैनिक रूपमा जलाभिषेक गरेर तपाईँले आफ्नो दैनिकको प्रारम्भ गर्नुभयो भने तुला राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मङ्गल मकर राशिमा विराजमान हुनुहुन्छ। यो साता धनको स्थितिमा सुधार भएर जानेछ। तपाईँको मेहनतको पुरा फल प्राप्त हुने साता छ। तपाईँ त्यसैले मेहनत बढाएर लैजानुहोस्। जागिर, नोकरी अथवा तपाईँको करियरमा तपाईँको कामलाई अगाडि बढाउन सक्ने खालको समय छ। क्षमताको सही प्रयोग गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई सुझाव छ। आफूलाई सकारात्मक राख्नुहोस्। व्यापार व्यवसायमा पनि मेहनतको पुरा लाभ हुने समय भएको कारणले गर्दा उधारो कारोबारबाट बचेर आफूलाई हँसमुख राखेर आफ्नो काम कारोबारमा अगाडि बढाउनुहोस्। महत्त्वपूर्ण निर्णय लिनु छ भने मङ्गलबार गर्नुहोस्। ध्यान के कुरामा दिने त तपाईँले भन्दा अरूको भरमा आफ्नो काम बन्छ भन्ने सोचबाट बाहिर आउनुहोस्, एउटा कुरा हैन। कसैसँग विवाद बहसमा अगाडि नसर्नुहोस्, अर्को कुरा। गर्ने के त? सप्ताहभर हल्का रातो रङको प्रयोग बढी गर्ने। कुनै पनि महत्त्वपूर्ण काममा निस्कनुभन्दा अगाडि हल्का रातो रङको वस्त्र शरीरमा पार्ने अथवा हल्का रातो रङको रुमाल ह्याङ्की खल्तीमा राखेर निस्कने। नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने। दैनिक हनुमान चालिसा पाठ गरेर मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो धनु राशिको। धनु राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। तपाईँको यो साता मान सम्मान बढेर जानेछ। धनु राशिको कुरा गर्दैछु है, सुन्नुहोस्। कार्यक्षेत्रमा लाभको अवसर तपाईँलाई प्राप्त हुनेछ। जागिर नोकरी आदि तपाईँको काममा अलिकति आलस्यता बढ्न सक्छ। तपाईँको चाहे जागिर नोकरी गर्नुहोस् अथवा आफ्नो काम किन नहोस्, आलस्यता बढ्न सक्ने खालको सम्भावना देखिन्छ। आफ्नो काममा फोकस हुन तपाईँलाई सुझाव छ। समयमा काम पुरा गरेर देखाउनुहोस्। व्यापार व्यवसायमा मेहनत बढाउनुहोस्, हैन। प्लान बनाएर काम गर्नुहोस्। कुनै पनि काम समयमा पुरा गर्नुभयो भने तपाईँका लागि पुरा लाभदायक समय देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने यो साता बिहिबार गर्नुहोस्। तपाईँ धनुराशिले यो साता के कुरामा ध्यान दिने त? मनमा नकारात्मक कुराहरू एकदमै धेरै खेल्न सक्ने सम्भावना छ। नेगेटिभिटीबाट बच्नुहोस् र नकारात्मक कुराहरू मनमा आउन नदिनुहोस्। अर्को कुरा, तपाईँको अलिकति क्रोध पनि बढी देखिन्छ यो समयमा। क्रोधबाट बच्नुहोस्, अहङ्कारबाट टाढा रहनुहोस्। गर्ने के त? पहेँलो रङको प्रयोग बढी गर्ने। महत्त्वपूर्ण काममा निस्कँदा अथवा घरबाट निस्कँदाखेरि पहेँलो रङको वस्त्र खल्तीमा राखेर हिँड्ने, कपडा ह्याङ्की अथवा तपाईँले पहेँलो रङको वस्त्र पहिरेर निस्कने। भगवान श्रीकृष्णको नियमित आरती आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्ने। यति कार्य गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। अब धनुराशिपछि पालो मकर राशिको। मकर राशिका राशि स्वामी शनि मीन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईँको पराक्रम बढेर जानेछ। अचानकको धनलाभको अवसर तपाईँलाई प्राप्त हुनेछ। आकस्मिक धनलाभको सम्भावना तपाईँका लागि प्रबल देखिन्छ। करियरमा सफलता प्राप्तिको सङ्केत देखाएको छ। करियरबाट पछाडि नहट्नुहोस्, आफ्नो काममा फोकस भएर लाग्नुहोस्, मेहनत बढाउनुहोस्। व्यापार व्यवसायमा लाभकै स्थिति देखिन्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार गर्नुहोस्। ध्यान चाहिँ केमा राख्ने भन्दा कुनै पनि काममा बहाना बनाउन छोडिदिनुहोस्। नकारात्मक विचार मनमा आउन नदिनुहोस्। साताभर सेतो रङको प्रयोग गर्ने। गर्ने के त भन्दा सेतो रङको प्रयोग बढी गर्ने। घरबाट निस्कनुभन्दा अगाडि सेतो रङको वस्त्र आदि पहिरेर निस्कने, सेतो रुमाल खल्तीमा राख्ने आदि कार्य गर्नुहोस्। अथवा दैनिक तपाईँले भगवान शङ्करलाई नियमित रूपमा एक लोटा जल चढाउने, ओम नमः शिवायको मन्त्र जप गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनिदेव मीन राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईँको मान सम्मान बढेर जानेछ। विदेशी गतिविधिबाट, विदेश रिलेटेड कामबाट तपाईँलाई सफलता प्राप्त हुनेछ। विदेशमा हुनुहुन्छ भने तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्ने खालको समय छ। मेहनत बढाएर लैजानुहोस्। करियरमा तपाईँलाई उन्नतिको अवसर प्राप्त हुने खालको समय देखिन्छ है। व्यापार व्यवसायमा पनि मेहनत बढाउनु समय अनुकूल नै छ। लाभकारी समय देखिन्छ तपाईँको लागि। महत्त्वपूर्ण निर्णय गर्नु छ भने शुक्रबार गर्नुहोस्। तपाईँले यो साता के कुरामा ध्यान दिने त भन्दा लामो दूरीको यात्रा सकेसम्म गर्दै नगर्नुहोस्। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोस्। स्वास्थ्यमा लापरवाहीपन देखिन सक्ने सम्भावना देखिन्छ। गर्ने के त? आकाशे कलरको प्रयोग बढी गर्ने, ओम नमः शिवायको मन्त्र दैनिक रूपमा जप्ने, शिवजीको दर्शन पूजा आराधना आदि गरेर तपाईँले ओम नमः शिवायको मन्त्र 108 बार जप्ने अनि मात्रै आफ्नो दैनिकीको प्रारम्भ गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद रहनेछ। पालो मीन राशिको। मीन राशिका राशि स्वामी देवगुरु बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईँलाई धनलाभको अवसर प्राप्त हुने सम्भावना देखिन्छ। यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन भने सकेसम्म नलिनु नै राम्रो हुन्छ। ठुलो महत्त्वपूर्ण मानिएको कुनै निर्णय लिनु छ भने तपाईँले बहाना बनाउनुहोस् अथवा केही टार्नुहोस्, अर्को सप्ताहलाई तपाईँले पोस्टपोन गर्नुहोस् है, यो साता नगर्नुहोस्। करियरमा मेहनत बढाउने खालको समय छ, मेहनत बढाएर लैजानुहोस्। सपोर्ट मद्दत तपाईँलाई आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट मद्दत आदिले तपाईँका कामहरू बन्छन्। आफूभन्दा सिनियर व्यक्तिको इज्जत गर्न चाहिँ तपाईँ पछाडि नहट्नुहोस्। व्यापार व्यवसायमा पनि लाभकै स्थिति देखिन्छ। कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने बिहिबार गर्नुहोस्, डिसिजन गर्नु छ भने ध्यान यो साता के कुरामा राख्ने त भन्दा तपाईँमा अलिकति आलस्यता बढी देखिन्छ, आलस्यताबाट बच्नुहोस्। लामो दूरीको यात्रामा ननिस्कनुहोस् यो साता सकेसम्म। गर्ने के त? पहेँलो रङको प्रयोग बढी गर्ने। म घरबाट निस्कनुभन्दा अगाडि पहेँलो रङको प्रयोग वस्त्र आदि पहिरिने अथवा पहेँलो रङको रुमाल खल्तीमा राखेर निस्कने, भगवान श्री विष्णुको आरती आराधना गरेर आफ्नो दैनिकीको प्रारम्भ गर्ने। यसरी गर्नुभयो भने सप्ताह तपाईँको उत्तम हुनेछ। लौ त प्रिय महोदय, यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। यो साता सबैको भलो होस्, यो सप्ताह सबैका लागि उत्तम बनोस्, यो सप्ताह सबैको पक्षमा रहोस्। सर्वे भवन्तु सुखिनः।